मेल रिप्रोडक्टिभ सिस्टम पढिसक्यो होइन?
हजुर सर।
आज पढ्ने फिमेल रिप्रोडक्टिभ।
अँ।
आज पढ्ने के अरे? Female reproductive system. Female reproductive system of frog पढ्ने। फिमेल रिप्रोडक्टिभ सिस्टममा के हुन्छ? ओभरी, अर्को हुन्छ ओभिडक्ट, अर्को के हुन्छ? ओभिस्याक। बुझ्यो? जस्तो यो हो के अरे किडनी। किडनीको भेन्ट्रल साइडमा यहाँनिर के हुन्छ? मल्टिलोब्ड इरेगुलर स्ट्रक्चर हुन्छ, यसलाई भन्छ ओभरी। के भन्छ यसलाई रे?
ओभरी।
ओभरी भन्छ। अनि यो ओभरी भित्र हुन्छ के? यस्तो गोलो गोलो स्ट्रक्चर, यसलाई के भन्छ थाहा छ?
ओभा।
प्राइमरी उसाइट र सेकेन्डरी उसाइट। अनि ovary is attach to kidney by a membrane, त्यसलाई के भन्छ थाहा छ?
मेसोभेरियम।
मिसोभेरियम। यहाँ हुन्छ यो ओभरीलाई कभर गर्ने मेम्ब्रेनलाई भन्छ मिसोभेरियम। ओभरीलाई कभर गर्ने मेम्ब्रेनलाई के भन्छ रे? मिसोभेरियम भन्छ। के भन्छ यसलाई रे?
मेसोभेरियम।
मिसोभेरियम। ओभरीलाई कभर गर्ने मेम्ब्रेनलाई के भन्छ? मिसोभेरियम। मिसोभेरियम पनि के हो? पेरिटोनियल मेम्ब्रेन हो। बुझ्यो? ओभरीलाई के भन्छ थाहा छ?
सर, कभरिङ गर्ने मेम्ब्रेनलाई नै हो पेरिटोनियम भन्ने।
ओभरी यो के हो? Primary sex organ. ओभरीलाई के भन्छ? Primary sex organ. किन भन्छ थाहा छ?
किनकि ओभा बनाउँछ।
ओभरीलाई भन्छ प्राइमरी सेक्स अर्गेन। किन भन्छ थाहा छ? ल अहिले गरौँला, छोड्दै। त्यसपछि अब यहाँनिर यो ओभिडक्ट हो। यो यसलाई भन्छ, यो हो ओस्टियम। यो के हो? ओभिडकल फनेल। यो के हो? ओभिस्याक। यहाँबाट यसमा यो आउँछ, के हो यो?
यो हो युरेटर, यो हो ओभिस्याक। यो हो युरिनरी ब्ल्याडर। यो क्लोका हो। यो ड्र गर ल पहिला।
भयो सर।
सक्यो होइन?
Yes sir.
Sir.
ल हेर है, अब फिमेल रिप्रोडक्टिभ सिस्टममा के के हुन्छ? Ovary, oviduct, ovisac.
ovary, oviduct, Ovisac.
अनि यो ओभरीलाई के भन्छ? प्राइमरी सेक्स अर्गन। किन थाहा छ?
किनकि फिमेल ग्यामेट ओभा बनाउँछ अनि एस्ट्रोजन नै दिन्छ।
ओभरीलाई के भन्छ? Primary sex organ. किनकि यसले के बनाउँछ? ओभा र इस्ट्रोजेन हर्मोन। नाम सुनेको छ?
छ सर।
सुनेछ।
Oestrogen hormone. फ्रगमा प्रोजेस्टेरोन हर्मोन हुँदैन, प्रोजेस्टेरोन हर्मोन अब्सेन्ट हुन्छ। केमा? फ्रगमा।
फ्रगमा।
प्रोजेस्टेरोन हर्मोन धेरैपल्ट सोधेको क्वेसन हो। कस्तो हर्मोन हो प्रोजेस्टेरोन हर्मोन? प्रेग्नेन्सी हर्मोन हो। प्रोजेस्टेरोन हर्मोन के हो रे? Pregnancy hormone. फ्रगमा प्रोजेस्टेरोन हर्मोन हुँदैन, किन? फ्रग प्रेग्नेन्ट हुँदैन, त्यसैले। बुझ्यो? अनि ओभरी कहाँ लोकेटेड हुन्छ?
किडनीसँग।
Ovary is attached
Ventral side.
to ventral side of kidney. Attached to के रे?
Ventral side of
Ventral side.
Ventral side of kidney by a के? Peritoneal membrane. यो पेरिटोनियल मेम्ब्रेनलाई के भन्छ?
मेसोभेरियम।
मिसोभेरियम भन्छ।
Mesovarium.
के भन्छ रे? मिसोभेरियम। अनि ओभरी भित्र के छ? Primary oocyte.
Sir, त्यो माथि लेखेको देखेकै छैन।
यो माथिको देखिँदैन?
देखिरहेछ।
छैन।
देखिँदैन भने नलेख्ने, देखिएको देखाउनलाई पो लेख्ने त। ओभरीभित्र के हुन्छ? गोलो गोलो स्ट्रक्चर, त्यसलाई के भन्छ? प्राइमरी उसाइट र के रे? सेकेन्डरी उसाइट। बुझ्यो?
बुझ्यो।
सर, त्यो के अरे प्रोजेस्टेरोन हर्मोन एब्सेन्ट हो भन्नुभएको, त्यो लेख्नुभएको?
अँ।
प्रोजेस्टेरोन हर्मोन अब्सेन्ट हुन्छ फ्रगमा।
प्रोजेस्टेरोन हर्मोन अब्सेन्ट हुनुको कारण चाहिँ के हो?
प्रेग्नेन्ट हुँदैन फ्रग।
प्रोजेस्टेरोन हर्मोन ह्युमनमा पढ्यो होला नि। प्रोजेस्टेरोन हर्मोनलाई के भन्छ? Pregnancy hormone. Frog pregnant हुन्छ?
हुँदैन सर।
त्यसैले हुँदैन हर्मोन। यो इम्पोर्टेन्ट हर्मोन हो के, यो सोधिरहन्छ। प्रोजेस्टेरोन हर्मोन कस्तो हर्मोन हो रे?
Important.
Pregnancy hormone हो। ल, अनि ओभरीभित्र के छ? यो गोलो गोलो स्ट्रक्चर के हो थाहा छ?
Primary oocyte.
Primary oocyte र सेकेन्डरी उसाइट हो।
यस।
के उसाइट रे?
Primary and secondary oocyte.
Primary oocyte हुन्छ, अर्को हुन्छ सेकेन्डरी उसाइट। देखिन्छ?
देखिन्छ।
देखिन्छ सर।
अनि यसबाट के गर्छ? सेकेन्डरी उसाइट यहाँबाट बाहिर निस्कन्छ, बडी क्याभिटीमा जान्छ। कुन उसाइट?
Secondary oocyte.
अनि सेकेन्डरी उसाइट बडी क्याभिटीबाट बाहिर निस्किने प्रोसेसलाई के भन्छ? के भन्छ?
Ovulation.
Ovulation. What is ovulation? Release of secondary oocyte from ovary is called ovulation. बुझ्यो? What is ovulation?
Releasing of secondary oocyte into the body cavity.
Release of secondary
यसलाई भन्छ के रे? ओभ्युलेसन। त्यसपछि के गर्छ? यो सेकेन्डरी उसाइटलाई तान्छ। कसले?
ओस्टियमले।
ओस्टियम के हो?
फनलको माउथ।
हो, ostium is the mouth of oviducal funnel. यो ओभिडकल फनेलको माउथलाई के भन्छ रे? ओस्टियम भन्छ। अनि यो ओस्टियमले यो सेकेन्डरी उसाइटलाई तान्छ। कसलाई तान्छ? सेकेन्डरी उसाइटलाई तान्छ। अनि सेकेन्डरी उसाइट आउँछ यसमा, केमा आयो?
ओभिडकल फनलमा।
अनि ओभिडकल फनेलबाट बिस्तारै बिस्तारै यो यहाँबाट यसरी पास हुँदै जान्छ। केबाट पास हुन्छ?
Oviduct.
Oviduct. Oviduct कस्तो स्ट्रक्चर हो? Oviduct is long coiled tubular structure. Oviduct कस्तो स्ट्रक्चर हो रे?
Long
Long coil tubular structure.
लेखिहाल। Oviduct is long coiled tubular structure. यो के हो रे? Long coiled and
Tubular structure.
Tubular structure. Oviduct is long coiled and tubular structure. बुझ्यो?
बुझ्यो सर।
ओभिडक्ट कस्तो स्ट्रक्चर हो?
Long
coiled and tubular
structure. यसबाट के पास हुन्छ?
Ova, secondary.
Secondary oocyte pass through के रे?
Oviduct.
बुझ्यो?
Yes.
Sir.
त्यसपछि के गर्छ? जब यो सेकेन्डरी उसाइट यसबाट ओभिडक्टबाट पास भइरहेको हुन्छ, यसको वरिपरि जेली डिपोजिट हुन्छ। के डिपोजिट हुन्छ रे?
Jelly.
Jelly.
Jelly. Jelly is secreted by oviduct. जेलीको formation कसले गर्छ?
ओभिडक्टले।
ओभिडक्टले गर्छ। अब बिस्तारै बिस्तारै यो सेकेन्डरी उसाइट कहाँ आइपुग्छ?
ओभिस्याकमा।
ओभिस्याकमा स्टोर हुन्छ। Ovisac stores secondary oocyte until copulation. ओभिस्याकले के गर्छ?
कोपुलेसनसम्म स्टोर गर्छ ओभालाई।
ओभिस्याकले के गर्छ? Stores secondary oocyte until Copulation. Secondary oocyte के अरे, ovisac store secondary oocyte until copulation. जबसम्म कपुलेसन हुँदैन, त्यो बेलासम्म ओभिस्याकले कसलाई स्टोर गर्छ? सेकेन्डरी उसाइटलाई स्टोर गर्छ।
Secondary Secondary oocyteलाई।
बुझ्यो? यताबाट यो डक्टलाई के भन्छ?
युरेटर।
युरेटर भन्छ।
कुन डक्टलाई?
अब हेर, ओभिस्याकको अर्को नाम के हो थाहा छ? ओभिडक्टलाई के पनि भन्छ? Oviduct is modified Mullerian duct. Oviduct के हो रे?
Modified Mullerian duct.
Oviduct is modified Mullerian duct.
Sir. Sir, त्यो प्राइमरी उसाइटलाई के हुन्छ फेरि भनिदिनुहोस् न, नेट गएको थियो।
प्राइमरी उसाइट सेकेन्डरी उसाइटमा चेन्ज हुन्छ।
ए हस्।
उजेनेसिस हुने हो सर?
उजेनेसिस भनेको process of formation of ova is called oogenesis. अहिले पढ्ने हामी एकछिनमा।
त्यसमा पनि Okay sir.
पहिले यो बुझ्यो?
यस सर, बुझियो।
बुझेँ सर।
मेल फिमेल रिप्रोडक्टिभ सिस्टममा के के हुन्छ?
Ovary, oviduct,
Ovary, oviduct, ovisac.
Ovary कहाँ लोकेटेड हुन्छ?
Ventral किडनीमा।
Ventral side of kidney.
Ventral side of kidney.
अनि Ovary is attach to kidney by a membrane, त्यसलाई के भन्छ?
Mesovarium.
Mesovarium.
Ostium के हो? पेरिटोनियल मेम्ब्रेन हो। अनि ओभरीको कलर डार्क कलरको हुन्छ, खरानी कलर, एस कलर। एस कलर भनेको थाहा छ? ऐश्वर्या रायको कलर हुन्छ, खरानी कलरको। अनि यो ओभरीभित्र के हुन्छ? यो गोलो गोलो स्ट्रक्चर हुन्छ, यसलाई के भन्छ? प्राइमरी उसाइट र सेकेन्डरी उसाइट।
Secondary oocyte.
अनि सेकेन्डरी उसाइट ओभरीबाट बाहिर निस्किने प्रोसेसलाई के भन्छ?
Volulation.
अब यो बडी क्याभिटीमा जम्मा हुन्छ सेकेन्डरी उसाइट। अनि यहाँदेखि यहाँसम्मको यो लङ कोइल ट्युबलाई के भन्छ?
Oviduct.
Oviduct.
ओभिडक्टको एन्टेरियर एन्डमा हुन्छ के? ओभिडकल फनेल। के हुन्छ?
Oviducal
Oviducal funnel.
अनि ओभिडकल फनेलको माउथलाई के भन्छ?
Ostium.
Ostium. ओस्टियमले कसलाई तान्छ?
Secondary oocyte.
कसरी भ्याकम क्लिनरले धुलो तान्छ नि?
हजुर।
Yes sir.
कसले रे?
Vacuum cleaner.
Vacuum क्लिनरले धुलो तान्छ, यसले पनि के गर्छ?
Secondary oocytesलाई
सेकेन्डरी उसाइटलाई के गर्छ? तान्छ। अनि तानेर यो कहाँ आएर छोडिदिन्छ?
ओभिडक्ट।
अनि यहाँबाट यो के गर्छ? पेरिस्टाल्टिक मुभमेन्टले यो मुभ गर्दै जान्छ। कुन मुभमेन्ट रे?
Peristaltic.
अनि यो मुभ गरिरहेको बेलामा यसको वरिपरि के डिपोजिट हुन्छ?
Jelly.
Jelly. Jelly is secreted by के?
Oviduct.
Oviduct. अनि यो सबै गएर कहाँ स्टोर हुन्छ?
Ovisac.
ओभिस्याकमा।
ओभिस्याकमा। कुन बेलासम्म स्टोर भएर बस्छ?
Copulation.
Copulation.
कपुलेसन हुँदैन। अनि कपुलेसन भयो भने यहाँबाट यो के गर्छ? सेकेन्डरी उसाइटहरू पानीमा डिस्चार्ज हुन्छ।
रिलिज हुन्छ।
अनि यो सेकेन्डरी उसाइटलाई कसले समातेर बस्छ ग्रुपमा?
सर, त्यो
जेलीले।
जेलले।
यो स्ट्रक्चरलाई के भन्छ? स्पन। के भन्छ यसलाई रे?
Spawn.
Spawn भनेको mass of eggs held together by jelly is called के रे? Spawn. What is spawn?
Mass of eggs held by jelly.
Spawn कतिखेर बन्छ? स्पनिङ, स्पन के हो? Mass of eggs held together by jelly. यसलाई के भन्छ? स्पन भन्छ। Mass of eggs held together by jelly is called के रे? स्पन।
Spawn.
Spawn.
भयो।
सर,
सर,
हाम्रो चाहिँ ओभरीबाट सेकेन्डरी ओसाइटहरू निस्किन्छ।
त्यो प्राइमेरी oocyte के हुन्छ?
एकपल्टमा एकजना बोल्ने कि दुईजना बोल्ने?
एकजना।
तिनजना बोल्ने?
सर, हाम्रो ओभरीबाट सेकेन्डरी ओसाइट निस्किन्छ हो।
तिम्रो ओभरीबाट सेकेन्डरी ओसाइट निस्किहाल्छ नि।
सर, त्यो ओभुलेसन हो कि भोलोलेसन?
ओभ्युलेसन हो, होलुलेसन होइन।
हजुरले त्यही लेख्नु भयो।
हँसाएको तिमीले।
हजुरले भोलुलेसन लेख्नु
ओभ्युलेसन हो कि होलुलेसन हो?
भोलुलेसन हो।
सर, खासमा प्राइमेरी उसाइट चाहिँ के हुन्छ रे?
ए।
सेकेन्डरी त निस्क्यो।
हजुरले
You are right.
त्यही त सर।
हो, तिमीले ठिक भन्यो, मैले गल्ती लेख्या हो। Very good.
सरको भी चाहिँ अगाडि भएर रहेछ।
ओभ्युलेसन हो यो है।
के अनि?
ल ठिक, very good, very good.
Sir, primary oocyte के हुन्छ र अनि?
प्राइमरी उसाइट सेकेन्डरी उसाइट हुन्छ, अरू के हुन्छ?
हुन्छ क्या?
ए त्यसपछि ए हस् हस् सर।
भयो?
भयो सर।
ल।
भयो सर।
अब अर्को स्लाइडमा जाने होइन?
Yes, sir.
जाने सर।
ल।
सर, एकैछिन त्यो देखाइदिनु न स्लाइड।
कुन स्लाइड?
यही स्लाइड। भयो सर।
ल, अब हामी पढ्ने डेभलपमेन्ट अफ फ्रग।
सर, यसको नर्भस सिस्टम पढ्नु पर्दैन?
पढ्ने, लास्टमा पढ्ने। Development of frog. अब डेभलपमेन्ट जम्मा कति किसिमको हुन्छ थाहा छ?
दुईटा।
के के? एउटा हुन्छ डाइरेक्ट,
डाइरेक्ट र इन्डाइरेक्ट।
अर्को के हुन्छ? इन्डाइरेक्ट। कस्तो डेभलपमेन्टलाई भन्छ डाइरेक्ट?
डाइरेक्ट भनेको लार्भा एब्सेन्ट हुने, इन्डाइरेक्ट भनेको larva Present.
Direct.
Larval stage absent हुन्छ। लार्भल स्टेज एब्सेन्ट छ भने यस्तो डेभलपमेन्टलाई के भन्छ?
Direct Development.
Direct. इन्डाइरेक्टमा larval stage present. Larval stage present, indirect. ट्याडपोलको नाम सुनेको छ?
छ।
ट्याडपोल के हो?
Larva of frog.
Tadpole के हो रे? Larva of frog. त्यसैले फ्रगको development direct or indirect?
Indirect.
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 Larval stage छ भने development indirect, larval stage absent development direct.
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 मानिसको डेभलपमेन्ट डाइरेक्ट कि इन्डाइरेक्ट?
डाइरेक्ट।
डाइरेक्ट।
भयो?
भयो सर।
भयो सर।
छैन सर, एकछिन है।
सर, एकछिन है।
भयो होइन?
Yes sir.
अब डेभलपमेन्टको स्टेप्सहरू के के हुन्छ?
फर्टिलाइजेसन।
स्पर्म र ओभम, यो दुवै फ्युज गरेर के बनाउँछ?
जाइगोट।
जाइगोट।
जाइगोट भन्छ। यो स्पर्म पनि ह्याप्लोइड, ओभम पनि के रे? ह्याप्लोइड। जाइगोट के हुन्छ?
डिप्लोइड।
ह्याप्लोइड। यो प्रोसेसलाई के भन्छ?
फर्टिलाइजेसन।
फर्टिलाइजेसन। यो प्रोसेसलाई के भन्छ? फर्टिलाइजेसन भन्छ। त्यसपछि के हुन्छ? जाइगोट बनेको 2-3 घन्टा पछि यसमा डिभिजन स्टार्ट हुन्छ अनि त्यसलाई के भन्छ? क्लिभेज। क्लिभेज पछि हुन्छ मोरुला।
मोरुला।
मोरुला पछि हुन्छ ब्लास्टुला। ब्लास्टुला पछि हुन्छ ग्यास्ट्रुला। के हुन्छ? ग्यास्ट्रुला। अनि ग्यास्ट्रुलामा बन्छ 3 प्राइमरी जर्म लेयर अथवा 3 germ layer. 3 primary germ layer भन अथवा 3 जर्म लेयर। त्यो के हुन्छ? Ectoderm,
mesoderm, endoderm,
mesoderm र के हुन्छ? इन्डोडर्म।
इन्डोडर्म।
यो के हो? Steps of development. फ्रगको केसमा के हुन्छ? यो मोरुला देखाउँदैन, क्लिभेजबाट एकैचोटि केमा जम्प गराउँछ?
ब्लास्टुला।
ब्लास्टुलामा, किनकि मोरुला प्रोमिनेन्ट हुँदैन।
सर, के भन्नुभयो रे? फेरि भन्नु त एकचोटि।
एरोमा के देखाएको छ?
क्लिभेज।
क्लिभेज एकैचोटि केमा जम्प गर्छ?
ब्लास्टुला।
ब्लास्टुला।
किनकि मोरुला प्रोमिनेन्ट हुँदैन। मोरुला धेरै बेरको लागि हुँदैन, अलि समयको लागि मात्रै हुन्छ। बुझ्यो?
बुझ्यो सर।
भयो?
Yes sir.
भयो सर।
एकैछिन, भयो। सर।
कति स्लो लेख्छ।
आ?
भइसक्यो के।
अब यहाँबाट क्वेसन सोधेको छ केयुमा एकपल्ट, थाहा छ के क्वेसन सोधेको छ?
भन्छ न sir.
Correct sequence of development of frog के हुन्छ ल भन।
ब्लास्टुला।
के हुन्छ?
फर्टिलाइजेसन।
फर्टिलाइजेसन पछि के?
क्लिभेज।
क्लिभेज पछि के?
मोरुला।
मोरुला। मोरुला पछि के?
ब्लास्टुला।
ब्लास्टुला पछि?
ग्यास्ट्रुला।
ग्यास्ट्रुला।
अनि ग्यास्ट्रुला पछि?
Three germ layer.
न्युरुलेसन। न्युरुलेसन भनेको थाहा छ?
Yes sir.
Neural tube भन्छ, अर्गेनोजेनेसिस हो। यो हो करेक्ट सिक्वेन्स अफ डेभलपमेन्ट, बुझ्यो? यो केयुमा सोधेको रहेछ 2012 सालमा। जन्मेको थियो तिमी?
Yes sir.
Yes sir.
त्यति बेला?
एडी हो नि सर?
5 वर्ष।
तिमी 5 वर्षको थियो, कट्टु लगाइरहेको थियो होइन?
हो सर।
ठिक छ होइन?
मलाई त याद पनि छैन सर।
ठिक छ सर।
ल, यो हो correct sequence of development of frog. के हो correct sequence of development of frog?
Fertilization,
Fertilization,
Fertilization, cleavage, blastula, gastrula, neurulation.
Blastula, Blastula.
Gametogenesis भने थाहा छ? केलाई भन्छ ग्यामेटोजिनेसिस?
Gamete formation.
Formation of gamete.
Gamete, it's called.
Gamete कति किसिमको हुन्छ?
सर। सर, यो न्युरुलेसन र न्युरोजेनेसिस भने एउटै होइन?
न्युरुलेसन र
न्युरोजेनेसिस।
न्युरोजिनेसिस र न्युरुलेसन एउटै हो। कसले भनिदियो तिमीले?
सर, मैले त त्यही गरेर आएको छ एक्जाममा, त्यही भएर सोधेँ।
कहाँ? एक्जाममा?
अँ।
अनि तिमी जे जे गर्छौ त्यो सब ठिक हुन्छ?
सर, राइट होइन? नोटो कुन फर्मेसन, न्युरल प्लेट फर्मेसन होइन त्यो?
न्युरल प्लेट फर्मेसनलाई न्युरुलेसन भन्छ।
न्युरो
न्युरोजिनेसिस भनेको त नर्भ सिस्टममा न्युरोनको फर्मेसनलाई न्युरोजिनेसिस भन्ने, अनि न्युरल ट्युब बन्ने प्रोसेसलाई न्युरुलेसन भन्छ। नर्भ बन्ने र न्युरल ट्युब बन्ने एउटै कुरा हो कि फरक कुरा हो?
डिफरेन्ट।
अँ?
सर, तर न्युरोजेनेसिस भनेको नोटोकर्ड फर्मेसन चाहिँ होइन, होइन?
होइन।
हो, त्यही मैले अपोजिट लेखेर आएको छु। भयो सर।
ल, अब हेर, उजिनेसिस भनेको के हो थाहा छ?
Formation of egg.
Formation of
Formation of ova is called के?
Oogenesis.
Oogenesis. जस्तो यो के हुन्छ? 2n। यो 2n लाई के भन्ने?
Diploid.
Diploid.
यसलाई भन्ने उगोनियम। भन्ने रे यसलाई?
Oogonia. Oogonium.
उगोनियम।
Sorry.
ओभरीमा हुन्छ। अनि उगोनियममा के हुन्छ? मल्टिपल डिभिजन हुन्छ। 2n 2n भन्छ। फेरि यसबाट के भन्छ? 2n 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 2n। यो के हो? यसलाई भन्छ मल्टिप्लिकेसन फेज। के फेज रे?
Multiplication phase.
Multiplication phase. यसमा के भएको हो? के देखिरहेछौ तिमी?
मल्टिप्लाई हुन्छ।
यो माइटोसिस हो सिम्पल। यो के हो? सिङ्गल मदर सेलबाट धेरैवटा डटर सेल बन्यो। यो सिङ्गल मदर सेल कस्तो छ? डिप्लोइड। अनि डटर सेल्स पनि कस्तो छ? डिप्लोइड।
Diploid.
बुझ्यो? अनि यो धेरैवटा के बन्यो? यो एउटा छ भने के भन्ने?
उगोनियम।
उगोनियम। धेरै छ भने के भन्ने?
Oogonia.
उगोनिया भन्ने। एउटा छ भने, सिङ्गल छ भने उगोनियम, धेरै छ भने के भन्ने?
उगोनिया।
उगोनिया भन्ने। बुझ्यो? ल, अब यसको साइज ठुलो हुन्छ। साइज के हुन्छ? ठुलो हुन्छ। अनि यसलाई भन्छ प्राइमरी उसाइट। यो प्राइमरी उसाइट ह्याप्लोइड हुन्छ कि डिप्लोइड?
डिप्लोइड।
डिप्लोइड हुन्छ। अनि यसलाई के भन्छ थाहा छ?
Growth phase.
Growth phase. यसमा के हुन्छ? एल्बुमिन र अरू सब्सटान्सहरू एकुमुलेट हुन्छ, साइज ठुलो भइहाल्छ। केटीहरूको बिहे हुन लाग्यो भने गमक्क परेर बस्छ नि, एकदम मनमनै ठुलो भएर हो। त्यस्तै यो पनि ठुलो भयो यसको साइज। अनि साइज ठुलो भएर यसलाई के भन्छ? के उसाइट रे?
Primary oocyte.
अनि यो प्राइमरी उसाइटमा हुन्छ फर्स्ट मियोसिस। फर्स्ट मियोसिस भएर के भन्छ? यो भन्छ सेकेन्डरी उसाइट। के भन्छ रे? सेकेन्डरी उसाइट भन्छ। अनि यहाँनिर यो के हो? यसलाई भन्छ first polar body. First polar body भन्ने। अनि यहाँ के हुन्छ? First meiosis. Meiosis भनेको के? Reduction division. अब तिमी के देखिरहेछौ? प्राइमरी उसाइट के हो? डिप्लोइड। तर सेकेन्डरी उसाइट के?
ह्याप्लोइड।
ह्याप्लोइड। यो फर्स्ट मियोसिस। त्यसपछि यसमा यो सेकेन्डरी उसाइटमा फेरि के हुन्छ? डिभिजन हुन्छ। डिभिजन भएर के भन्छ थाहा छ?
ओभम अनि
यो बन्छ ओभम। के भन्छ रे? ओभम। अनि यो के हो? Second polar body.
Polar body.
के हो? Second polar body. अनि यो के हो? Second meiosis. के हो? Second meiosis. यो पोलार बडीमा पनि के हुन्छ? सेकेन्ड मियोसिस हुन्छ। र यसबाट यो बन्छ के? थर्ड र फोर्थ पोलार बडी। यो सबै के हो? पोलार बडिज हो। यो फेजलाई के भन्छ?
Maturation phase.
Maturation phase. के भन्छ यसलाई?
Maturation phase.
Maturation phase भन्छ।
सेकेन्डरी ओसाइटलाई भन्छ सर।
सेकेन्डरी ओसाइटलाई के?
म्याचुरेसन फेज कुनलाई भन्नुभएको?
यो यहाँदेखि यहाँसम्मलाई।
सर, यो फ्रग र ह्युमनमा सेम होइन?
फ्रग र ह्युमनमा सेम हुन्छ, अलिअलि फरक हुन्छ। फ्रगमा ह्युमनमा डिटेलमा पढ्नुपर्छ।
अब ह्युमनमा तिमी मियोसिस पढ्यौ भने लिप्टोटिन, जाइगोटिन, प्याचिटिन, डिप्लोटिन, डाइकाइनेसिसहरू पढ्नुपर्छ नि, थाहा छ?
थाहा छ सर।
त्यो पढ्नुपर्छ। अब मैले फ्रग पढाएकोले यो सिम्पल भनेको, धेरै नपढाएको।
सर। फर्स्ट पोलार बडीबाट चाहिँ सेकेन्ड, थर्ड र फोर्थ पोलार बडी बन्ने हो?
हो। तिमीलाई क्वेसन सोध्न सक्छ के 100 प्राइमरी उसाइटबाट कतिवटा ओभा बन्छ?
100वटा।
100वटा ओभा बन्छ। कतिवटा पोलार बडी बन्छ?
400।
400 कि 300?
300।
100।
100 प्राइमरी उसाइटबाट कतिवटा पोलार बडी बन्छ?
300।
300 polar body.
400। 400।
400 कसरी बन्छ 400?
300।
त्यो फर्स्ट पोलार बडी नै सेकेन्ड, थर्ड र फोर्थ पोलार बडी भनेपछि त्यसलाई पनि काउन्ट गर्ने हो? त्यसलाई काउन्ट गर्ने कि नगर्ने?
नगर्ने।
नगर्ने।
तिनवटा पोलार बडी 300।
अनि उजेनेसिसमा कतिवटा फेज हुन्छ?
तिनवटा।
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 के के?
सर, त्यो
Multiplication.
Multiplication phase, growth phase, maturity.
Multiplication फेजमा simple mitosis हुन्छ। सिङ्गल डिप्लोइड मदर सेलबाट धेरैवटा डिप्लोइड डटर सेल बन्छ, त्यसलाई भन्छ मल्टिप्लिकेसन फेज। त्यसपछि त्यो उगोनियमको साइज ठुलो भइहाल्छ। साइज ठुलो भएर के भन्छ? प्राइमरी उसाइट भन्छ। अनि साइज ठुलो हुने फेजलाई के भन्छ?
Growth phase.
Growth phase भन्छ। के फेज भन्छ रे?
Growth phase.
Growth phase.
बुझ्यो?
Yes, sir.
Sir, Polar body तिनवटा बन्ने हो?
बुझ्यो सर।
पोलार बडी कतिवटा?
तिनवटा।
तिनवटा।
कतिवटा पोलार बडी बनेको छ यहाँ?
तिनवटा बनेको छ सर।
तिनवटा बनेको छ भने तिमी चारवटा गन्छौ?
होइन हजुर, 100।
कुरा बुझ्यौ? पोलार बडीले रिप्रोडक्सनमा भाग लिन्छ?
लिँदैन सर।
लिँदैन।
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 Polar bodies do not take part in reproduction. Polar body degenerate भएर जान्छ।
सर, अनि त्यो 100वटा primary
Polar bodies will be degenerated. लेखिहाल है। Polar bodies will be degenerated. सक्यो?
Yes sir.
Yes.
Sir.
भन।
सर, अघि हजुरले भन्छ नि 100वटा प्राइमरी उसाइटले कतिवटा पोलार बडिज बनाउँछ भनेर। कतिवटा?
कतिवटा?
100 नै बनाउँछ।
300वटा पोलार बडी बनाउँछ 100।
तिनवटा पोलार बडी 3 इन्टु 100 300 गर्छ।
100 primary oocytes form 100 ova र के रे 300
body, polar body.
Polar bodies. कुरा बुझ्यो?
बुझ्यो सर अब।
Yes sir.
100 ओभा बनाउँछ र 300 पोलार बडी बनाउँछ। कसले?
100वटा प्राइमरी उसाइटले।
100वटा प्राइमरी उसाइटले।
सर, त्यहाँ प्राइमरी नभएर सेकेन्डरी भएको भए 100 ओभा अनि 100 पोलार बडी हुन्थ्यो नि।
के भनेको?
त्यहाँ 100 secondary oocyte form, 100 secondary oocyte form भनेको भए 100 ओभा 100 पोलार बडी हुन्थ्यो।
100 प्राइमरी उसाइटबाट
होइन सेकेन्डरीबाट चाहिँ।
प्राइमरी होइन त।
तिमीले सोधेको यो हो, हेर, 100 प्राइमरी उसाइटबाट 100 सेकेन्डरी उसाइट, 100 सेकेन्डरी उसाइट र 100 पोलार बडी बन्छ। तिमीले भनेको यो होइन?
होइन।
होइन सर।
100 सेकेन्डरीबाट चाहिँ कति बन्छ?
100 सेकेन्डरीबाट कति बन्छ? अब 100 सेकेन्डरीबाट यो के गर्छ? 100 सेकेन्डरी छ भने 100 ओभा बन्छ र 100 के बन्छ?
Polar bodies.
Polar bodies बन्छ। तिमीलाई क्यालकुलेट गर्न आउँदैन जस्तो छ। एलकेजीमा जाऊ, एडमिसन ल्याऊ। हेर, सेकेन्डरी उसाइट, सेकेन्डरी उसाइटबाट एउटा ओभम र एउटा पोलार बडी बन्छ नि त। 100बाट कतिवटा बन्यो? 100वटा बन्यो। बुझेन?
बुझ्यो सर।
ल, अब बुझेन भने के गर्ने?
नर्सरी क्लासमा जाने।
बुझेन भने के गर्ने? बिहे गर्ने, बच्चा जन्माउने अनि त्यो बच्चासँग पढ्न जाने। ल, यो भयो। अब हामी पढ्ने के? स्पर्मेटोजिनेसिस। के पढ्ने रे?
स्पर्मेटोजेनेसिस।
स्पर्मेटोजिनेसिस। स्पर्मेटोजिनेसिसमा अब यो कहाँ हुन्छ? स्पर्मेटोजिनेसिस सेमिनिफेरस ट्युबुल्समा हुन्छ हो। कहाँ हुन्छ?
सेमिनिफेरस।
अनि यसलाई के भन्छ? स्पर्मेटोगोनियम। के भन्छ यसलाई रे?
स्पर्मेटोगोनियम।
स्पर्मेटोगोनियम भन्छ। अनि यो स्पर्मेटोगोनियमबाट यसमा पनि एउटाबाट दुईवटा बन्यो स्पर्मेटोगोनिया, अनि दुईवटाबाट चारवटा बन्छ। दुईवटाबाट कतिवटा बन्छ? चारवटा स्पर्मेटोगोनिया बन्छ। अनि यो फेजलाई के भन्छ थाहा छ?
मल्टिप्लिकेसन।
यो पनि सेम हो, मल्टिप्लिकेसन फेज। के फेज रे?
मल्टिप्लिकेसन।
मल्टिप्लिकेसन फेज। सेम छ नि, उजिनेसिस र स्पर्मेटोजेनेसिसमा सेम छ कि छैन?
छ सर।
छ। अब यसको साइज ठुलो भएर के बन्छ यो?
Primary
spermatocyte.
Primary Spermatocyte भन्छ।
spermatocyte.
अनि यो फेजलाई के भन्छ? ग्रोथ फेज भन्छ।
Growth phase.
के फेज रे?
Growth phase.
यो यहाँसम्म सेम भयो। अब के हुन्छ? यसमा फर्स्ट मियोसिस हुन्छ। यो बन्छ
ह्याप्लोइड।
यो हुन्छ सेकेन्डरी स्पर्मेटोसाइट। सेकेन्डरी के रे? स्पर्मेटोसाइट बन्छ। कतिवटा सेकेन्डरी स्पर्मेटोसाइट बन्यो?
दुईटा।
दुईवटा। यो के हो? फर्स्ट मियोसिस हो। के हो? First meiosis.
First meiosis.
त्यसपछि यसमा के हुन्छ? सेकेन्ड मियोसिस हुन्छ र के भन्छ?
स्पर्मेटिड्स।
यो स्ट्रक्चरलाई भन्छ स्पर्मेटिड। यो फेजलाई के भन्छ? म्याचुरेसन फेज। के फेज रे?
Maturation phase.
Maturation phase. यहाँनिर यो के भयो? सेकेन्ड मियोसिस भयो, सेकेन्ड रिडक्सन डिभिजन भयो। अनि यहाँसम्मको यो फेजलाई के भन्छ? म्याचुरेसन फेज। अब यो त गोलो गोलो स्ट्रक्चर हो। अब यो गोलो गोलो स्ट्रक्चर चेन्ज हुन्छ इलोङ्गेटेड स्ट्रक्चरमा। कस्तो स्ट्रक्चरमा चेन्ज हुन्छ रे?
Elongated structure.
Elongated structure. यसमा हेड, नेक र टेल डेभलप हुन्छ।
यसलाई भन्छ स्पर्मेटोजोआ। के जोआ रे?
स्पर्मेटोजोआ।
स्पर्मेटोजोआ। अनि यसलाई भन्छ स्पर्मियोजेनेसिस।
सर, स्पर्मेटोजुआ ह्याप्लोइड हुन्छ कि डिप्लोइड हुन्छ?
यो ह्याप्लोइड हो कि डिप्लोइड हो?
ह्याप्लोइड।
के हो भन न, ह्याप्लोइड हो कि डिप्लोइड हो?
ह्याप्लोइड भयो।
ह्याप्लोइड।
सर, स्पर्मेटिडबाट स्पर्म बन्ने भनेको चाहिँ स्पर्मियोजेनेसिस हो।
अनि यहाँ डिभिजन भएको छ कि यसको मात्रै सेप चेन्ज भएको छ?
सेप चेन्ज भएको छ।
अनि त
सर। सर।
सर, कहाँ जानुभयो?
सकिसक्यो सर।
सकिसक्यो?
सर, सुन्नु न।
यस सर, अगाडि नै सकिसक्यो।
सर। होइन, त्यो उसमा ओभरीमा कि प्राइमेरी र सेकेन्डरी उसाइट्सहरू हुन्छ नि, त्यो चाहिँ प्राइमेरी चाहिँ सेकेन्डरीमा चेन्ज भएपछि मात्रै बाहिर निस्किने ओभुलेसन हुने हो।
प्राइमरी उसाइट र सेकेन्डरी उसाइट ओभरीभित्र मात्रै हुन्छ। यस्तो हुन्छ, हेर ल।
बाहिर निस्किँदा।
ओए, यस्तो हेर, यो फिमेलको युटेरस हो। यो के हो यो रे?
Uterus of female.
अनि यो के हो?
Fallopian tube.
के हो यो?
Fallopian tube.
यो के हो?
Sir.
Vagina.
Vagina. यो के हो?
Uterus.
Uterus. यो के हो?
Fallopian tube.
Fallopian tube.
Tube. यो के हो?
ओभरी।
ओभरी हो। के हो यो रे?
ओभरी।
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 अनि यो ओभरीबाट यहाँ निस्केर आउँछ नि, के निस्केर आयो यो?
ओभा।
यो ओभा होइन, यो हो सेकेन्डरी उसाइट। के उसाइट हो रे?
Secondary oocyte.
Secondary oocyte. अनि जब अब यहाँबाट यो फिमेलले सेक्सुअल इन्टरकोर्स गर्यो, मेलले स्पर्म डिस्चार्ज गर्छ। यो स्पर्म के गर्छ? यतातिर आउँछ नि, आउँछ कि आउँदैन?
आउँछ सर।
आउँछ।
आउँछ। अनि जब यो स्पर्म यो सेकेन्डरी उसाइट नजिक आउँछ, यो के हो? सेकेन्डरी उसाइट हो यो। के हो रे?
Secondary oocyte.
Secondary oocyte.
अनि यसको नजिक के पुग्न थाल्छ?
स्पर्म पुग्न थाल्छ।
स्पर्म पुग्न थाल्छ। अनि यो बेलामा यसमा के हुन्छ? डिभिजन हुन्छ। यो के भन्छ? ओभम। र यो के भन्छ? Second polar body.
Polar
Polar body.
के भन्छ यो? सेकेन्ड पोलार बडी भन्छ। र यो के भन्छ? ओभम।
ओभम।
अनि यो ओभम बनिसकेपछि के गर्छ?
ओभम र स्पर्म फर्टिलाइज हुन्छ, भित्र जान्छ स्पर्म।
अनि यो र यो मिलेर के बनाउँछ?
जाइगोट।
दुईवटा पार्टीले एउटा सिङ्गल पार्टी बनाउँछ। अनि यो के भन्छ?
जाइगोट।
अब कुरा बुझ्यो?
बुझ्यो सर।
हँ?
सर एकचोटि फेरि।
यो के हो यो?
Ova.
Secondary oocyte. Secondary oocyte.
यो के हो?
Secondary oocyte.
Secondary oocyte हो। कुरा बुझ्यो?
Yes sir.
अनि अब यहाँ जाइगोट बनेपछि यो जाइगोट यहीँ रहन्छ कि यताबाट यता मुभ गर्छ?
मुभ गर्छ।
हो, जस्तो अब यो युटेरस भयो, यो फेलोपियन ट्युब भयो, हो? के ट्युब रे?
Fallopian tube.
Fallopian tube.
यो फेलोपियन ट्युब भन्छ, हो?
Yes sir.
यो के हो? भजाइना।
भेजाइना।
अब के गर्छ भने यहाँनिर त के बन्यो? जाइगोट बन्यो नि।
बन्यो सर।
के बन्यो रे?
जाइगोट।
जाइगोट बन्यो। यो जाइगोट अब के गर्छ? यहाँबाट मुभ गरेर यता आउँछ अनि यहाँ आएर ट्रान्सप्लान्ट हुन्छ। अनि यहाँ आएर यो जाइगोट ट्रान्सप्लान्ट भएपछि मात्रै के सुरु हुन्छ? प्रेग्नेन्सी स्टार्ट हुन्छ। बुझ्यो? कति दिनपछि हेर, यहाँबाट यसलाई यहाँ आउनलाई कति लाग्छ थाहा छ? यसलाई यहाँबाट यहाँ आउनलाई 4.5 डेज लाग्छ। कति दिन लाग्छ रे?
4.5 days.
4.5
अनि त्यसपछि यो यहाँबाट यहाँ आउनलाई ट्रान्सप्लान्ट हुनलाई कति दिन लाग्छ?
1.5 days.
Half days.
1.5 days. त फर्टिलाइजेसन भएको 4.5 days, 1.5 days भनेको के? 6 डेज। यो त यहाँसम्म यसलाई ट्रान्सप्लान्ट हुनै लाग्छ यो। अनि सेभेन्थ डेबाट के गर्छ? के स्टार्ट हुन्छ?
प्रेग्नेन्सी स्टार्ट हुन्छ।
प्रेग्नेन्सी स्टार्ट हुन्छ। अब कुरा बुझ्यो?
Yes sir.
Confuse त हुँदैन नि अब?
हुन्न।
के अझै पनि कन्फ्युज हुन्छ?
छैन सर कन्फ्युजन।
हुँदैन।
ल, आजलाई यति होइन?
Okay sir.
हस् sir, thank you sir.
Thank you sir.
Hello, hello, sound. I.